सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। आज शुक्रबारको दिन आज पनि अत्याधिक मात्रामा विद्यार्थीहरू विशेष गरी श्रम सस्कृति पार्कमा घुमिरहेका छन्। यहाँ फेसिन हलमा यहाँ श्रम ढुङ्गा पुगेको एउटा जुन यो फेसिन हलमा चाहिँ फोटो खिच्नेको निकै यहाँनिर लगेको छ। प्राय यहाँ आएर यो फेसिन हलमा फोटो नखिचेको जानेको यहाँ सानो सानो यस्ता नानीहरू यो स्टुडेन्टहरू विशेष गरी अहिले धेरै अत्याधिक मात्रामा श्रम सस्कृति पार्कमा आइरहेछन् र यी बच्चाहरूलाई म अलिकति यहाँ सोध्छु। हेलो बाबु, कहाँबाट आउनु भएको तपाईँहरू?
हामी झापाबाट।
झापा कुन ठाउँ?
झापा हल्दीबारी।
हल्दीबारीबाट। कुन स्कुल?
हल्दीबारीमा।
माध्यमिक। कतिजना आउनु भएको छ? 83। आमा पुरै। अनि श्रम सस्कृति पार्क कहाँ कहाँ घुम्यो त? भर्खर यहाँ हो? पारी पनि घुम्यो? भर्खर आएको है?
भयो 10-15 मिनट।
ए, सुनेको थिएँ यो पार्कको बारेमा पहिला?
सुनेको थिइनँ।
ए हो, श्रम सस्कृति पार्क। अनि यहाँ फोटो खिच्दा त यहाँ?
खिचेको त।
यहाँ त सबै फेरि हल्का सम्म हुनुपर्छ नि फेरि। ल, यो चाहिँ फेसिन हल भन्छ होला होइन? यो चाहिँ श्रम सस्कृति पार्क। यहाँ आएपछि चाहिँ श्रम गर्नुपर्छ, अनि ढुङ्गा बोक्नुपर्छ, अनि त्यो भएर यो यहाँ फोटो खिचेर जाने हो। ढुङ्गा यो ऊ मात्रै हो, यहाँ त खास कहाँ श्रमदानबाटै बनेको हुनाले यसलाई त्यसरी यहाँ बनाइएको फेसिन हल। त्यहाँ छिर्यो, फोटो खिच्यो? कसरी खिच्यो ल देखाउ त। ल, 83 जना नानीहरू आइरहेछ। ल, तिम्रो नाम के अरे?
सुलभ।
सुलभ के अरे? कार्की। हल्दीबारीबाट आएको है? सबै कति क्लाससम्म आउँछ यहाँ?
8सम्म आएको हामी स्कुलबाट।
स्कुलबाट 8सम्म आउनु है? ओहो, ल, श्रम सस्कृति पार्क अझै थुप्रो माथि पनि छ घुम्नु है। ए, घुमिसकेको? माथि आएर धरान गयो? ए, घुमै छैन नि। यो त के होइन, योभन्दा माथि छ बढी है। यो चाहिँ सबै श्रमदान गरेर बनाएको, बुझ्यो नि? यो चाहिँ सबै श्रमदान गरेर बनाएको ल।
युट्युबमा हाल्नुहुन्छ?
भरे म युट्युबमा हालिदिन्छु। रामप्रसाद राई 123। कति क्लासमा पढ्छौ? 7को 8सम्म आएको छ है। ओके ओके। ल, यो चाहिँ सबै श्रमदान गरेर बनाएको पब्लिकहरूले, अनि पब्लिकहरूले बनाएर नगरपालिकालाई ह्यान्डओभर गरेको। ल ल, अहिले चाहिँ हाम्रो फाउन्टेन मजाले चलिरहेको छ। तल ज्येष्ठ नारी पार्कमा अर्को मिटर जोडिसके पछाडि चाहिँ यो फाउन्टेन कन्टिन्यू चलिरहेछ। यी सबै नानीहरू हल्दीबारीबाट आएको भन्ने भनेको छ। यति धेरै विद्यार्थीहरू आएर अहिले यहाँनिर एजुकेसन टुरमा आउनुभएको विद्यार्थीहरू प्लस टिचरहरू आउनु भएको छ श्रम सस्कृति पार्क बुझ्नको लागि। र यहाँ हाम्रो रोज गार्डनमा चाहिँ रोज अहिले छैन, रोजको चाहिँ सिजन अफ भइरहेछ, तर चाँडै नै यहाँ रोज फेरि हुँदैछ, नयाँ रोपेको छौँ हामीले। र विशेष गरी यो फाउन्टेनमा सबैको एउटा आकर्षण, यहाँ सबै प्राय फोटो खिच्नको लागि धेरै थुप्रो छन् यहाँ। आरा धरान, अहिले झन् गोर्खा चौतारी, श्रम चौतारी, मितेरी पुल, रक गार्डन, एसएस रक गार्डनको माथि धरान भ्यू पोइन्ट है, चिल्ड्रेन पार्क, सबैमा फोटो खिच्नको लागि। र माथि मौनता क्षेत्रमा चाहिँ अलिकति आइसोलेट छ, त्यहाँ चाहिँ पुग्दैनन्, प्रायः यहीँ तलैबाट फर्किँदछन्। अहिले बच्चाहरूलाई नै सोधेको, यहीँ तलबाट उनीहरू यहाँ मात्रै घुमिरहेका छन् अहिले। यहाँनिर अलिकति जानकारीको पनि अभाव भइरहेछ, इन्फर्मेसन अलिकति कम पाइरहेछन्। र हाम्रो शैलेश अधिकारीज्यूको लगेर बनेको यो फेसिन हल, यहाँ आउने लगभग 80%ले यहाँनिर फोटो खिच्नुहुन्छ। यहाँनिर निकै क्युरियस हुनुहुन्छ, किनकि यो विशुद्ध पर्यटकहरूको मनोरञ्जनको लागि नै बनाएको यो। र यहाँ आएर फोटोहरू पनि खिच्नुहुन्छ धेरैजनाले। कति बेला त कतिपय अवस्थामा त यहाँ पुरा क्यु लाग्नुपर्ने अवस्था छ। र यो श्रम संस्कृति स्तम्भ पनि एसएनएस चौतारामा यो चाहिँ पछि निर्माण गरिएको, सबैभन्दा पहिला चाहिँ यो एसएनएस चौतारा निर्माण गरिएको थियो यहाँ। एसएनएस चौतारा पछाडि यो फेसिनोल पनि पछि नै बनाइएको यहाँनिर। यो घाम पनि मजाले लागिरहेको छ, मौसम पनि राम्रो छ। अहिले सिजन पनि अहिले घुमफिरकै सिजन हो, त्यसो भएको कारणले गर्दा पनि अहिले अत्याधिक मात्रामा विद्यार्थीहरू आइराख्नु भएको छ अहिले। यहाँ देख्न सकिन्छ यहाँ हरेक दिन, अहिले त हरेक दिन यहाँ शुक्रबार र शनिबार पब्लिक होलिडे मात्रै नभएर हरेक दिन यहाँनिर फरक फरक टाइपको विद्यार्थीहरू कहिले समूह, विशेष गरी यहाँनिर हिजो त यतिसम्म आउनु भएको थियो, बिहेमा आउनु जन्ती आउनु भएको होइन, पुरै गाडी नै लिएर यहाँ घुम्न आउनु भएको थियो। त्यस्तो छ यहाँको अवस्था। अहिले श्रम सस्कृति पार्क निकै राम्रो प्रचार भएको छ, फिडब्याकहरू एकदम राम्रो आइरहेछ। अत्याधिक मात्रामा पर्यटकहरूको रुचिको एउटा ठाउँ बनेको छ। त्यसको लागि सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँनिर तपाईँहरूको श्रम पसिना बगाएको कारणले गर्दा र दाताहरूको आर्थिक सहयोगको कारणले गर्दाखेरि यो अहिले घुम्न लायक ठाउँ बनिएको छ। यसमा गर्व लाग्ने कुरो चाहिँ यो छ कि अहिले यहाँ नेपालैभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका आन्तरिक पर्यटकहरूको चहल पहल छ हाम्रो यो श्रम सस्कृति पार्कमा। मितेरी पुल क्रस भएर अहिले थुप्रै विद्यार्थीहरू आइराख्नु भएको छ यहाँनिर।
लिनु
ल, यहाँको मैले अघि नै भने समस्या चाहिँ यहाँको इन्फर्मेसन, प्रशस्त इन्फर्मेसन नभएको कारणले गर्दा कहाँ घुम्ने के बुझ्ने भन्ने एकदम अन्यल देखिएको छ र घुम्नुपर्ने बुझ्नुपर्ने ठाउँहरू नबुझिरहेको अवस्था छ। ऱ्यान्डमली जहाँ भेट्यो होइन त्यहाँनिर जाने, फोटो खिच्ने, हिँडिहाल्ने जस्तो भएर छ। यसले गर्दा चाहिँ यहाँको कम्प्लिट श्रम संस्कृतिको बारेमा अध्ययन गर्नको लागि चाहिँ पर्याप्त हुँदैन। त्यतिले मात्रै चाहिँ यहाँ श्रम सस्कृति पार्क कसरी बन्यो भनेर बुझ्नको लागि चाहिँ धेरै कुरो छन् यहाँनिर। झाँक्री दहको हाम्रो माछाहरू निकै ठुल्ठुलो भइसकेको छ। यो दान गरिएको माछाहरू र यो मौलिक कथामा आधारित हाम्रो झाँक्री दह। र धेरैलाई यो विषय पनि थाहा छैन, विशेष गरी विद्यार्थीहरूलाई। यो चाहिँ विद्यार्थीहरूको लागि भनेर अलिकति मौलिक कुरोहरू चाहिँ बुझुन् भनेर नै गरेको, तर अधिकांश आउने झालाकझुलुक हेर्ने जाने मात्रै छन् होइन। यहाँको अलिकति डिपली अध्ययन गर्ने चाहिँ अलिक कम्ती नै आइराखेको देख्छु म। हुन त समय पनि हुँदैन, थोरै समय लिएर आउनुहुन्छ होइन। यहाँसम्म आउनको लागि यहीँसम्म बस आउँदैन, पर चोकमै रोकेर आउनुपर्ने हुन्छ यहाँ आउन र त्यहाँबाट यहाँ आउँदाखेरि नै समय पनि अलिकति खर्चिहाल्छ। र यहाँ आएर बुझ्नलाई त लगभग यहाँ न्यूनतम 4 घन्टाको टाइम लिएर आउनुपर्ने हुन्छ। तर त्यति 4 घन्टाको टाइम लिएर आउनेहरू अलिक कमै देखिएको हुनाले पनि यहाँको बारेमा अलिक बुझ्नलाई निकै गाह्रो छ उहाँहरूलाई। र यो झाँक्री दहको यो स्थान निकै गहिरो थियो पहिला, ठ्याक्कै यही तलको देखेको यो तल्लो बेस त्यहाँसम्म त्यसको गहिराइलाई चाहिँ उठाएर हामीले यसलाई फिलअप गरेर फिलिङ गरेर यो एउटा बस्ने एउटा बनाएको छ यहाँनिर सर्कलमा, सेमी सर्कलमा बनाएको छ यहाँनिर। राम्रो विष्णु दिदीको गार्डन पनि अहिले निकै सफा गरेर चिटिक्क बनाउनु भएको छ, झारहरू कटिङ गरेर। सन्ता बहिनीले यहाँ गमलामा कलरिङ गरिरहेको छ।
अब भने सुक्खा सिजन सुरु भयो। यहाँ ग्रिनेरी अलिक कम हुन थाल्यो, घाँसहरू सुक्न थालेछ। अब चाहिँ यता त निकै ड्राई नै भइसकेछ। टिएमजे क्षेत्र यहाँनिर पनि यो बिरुवाहरू यति मजाले बढ्दैछ, लोभलाग्दो हुँदैछ। यस्तो मजाले फुलेछ यो फुल, यस्तो दामी कलर छ। बगरमा यस्तो मजाले फुलहरू फुल्न थालेछ है। ल घुम्नेको आज पनि लर्को त्यत्तिकै छ, यहाँ देखिराख्नुपर्छ। हो ल नमस्कार छ तपाईँहरूलाई। कहाँबाट आउनुभयो हजुर? लाहानबाट। केही इन्स्टिच्युटबाट आउनुभयो अथवा
होइन,
त्यत्तिकै ग्रुप बनाएर आउनुभयो? ओहो, पहिलोपटक आउनुहुँदैछ श्रम सस्कृति पार्कमा। ल तपाईँहरूलाई हाम्रो श्रम सस्कृति पार्कमा welcome छ। हजुर, अहिले भर्खर आउनुभयो? कतिजना आउनु भएको छ?
14 जना।
14जना। भनेपछि योभन्दा अगाडि आउनु भएको थिएन, पहिलोपटक आउनुहुँदैछ। श्रम सस्कृति पार्कको बारेमा के जानकारी छ तपाईँहरूलाई?
त्यही फेसबुकमा हेरेको हामी।
ओह, हजुर
इन्स्टाग्राममा
ठुलो योगदान छ।
हजुर
मेयर साहबले बनाएको हो। अब यता आएर कम्तीमा हामीले भिजिट त गरौँ।
हजुर हजुर
मेयर साहबले बनाएको
अलिकता एउटा सानो गुनासो, यो बोर्ड तलतिर दिएको छ तर एरो त्यो ब्ल्याक भएर हामी राम्ररी हेरेनौँ, माथि
हजुर हजुर हजुर
हामी भेटेटार
ओहो
गइसक्यौँ।
पुगेर फेरि तल झऱ्यौँ।
झुकिने माथि गइसक्यो।
त्यही भएर अलिकता त्यो यदि मिल्यो भने त्यो एरो जुन छ नि दिएको धरको, त्यसलाई अलिक व्हाइट चाहे रेड गरिदियो भने झन् राम्रो,
ओहो लु हजुर हजुर लु राम्रो सुझाव, राम्रो सुझाव। किनभने टाढा बनाउनेलाई त गाह्रो हुन्छ नि, कता जाने भनेर गाह्रो हो।
गाह्रो छ।
हजुर, यो चाहिँ तपाईँहरूले विशेष धेरै कुरा जानकारी थाहा पाइ नै सक्नु भएको छ। मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको पार्क होइन, श्रमदानबाट, टोटल्ली श्रमदानबाट यो हरेकमा श्रमदाताहरूको अथवा दाताहरूको यो सहयोगबाट बनेको यो। यता माथिल्लोपट्टि आउनुहोस् न, यता बस्नु ल, यो श्रम सस्कृति पार्कमा।
टाढाबाट आएको हामीले पाहुनाहरूलाई, हामी त्यहीँको मान्छे।
ल, यो चाहिँ हरेक व्यक्तिले यहाँ श्रमदान गर्नुभएको छ, धेरैले श्रमदान, संसारभरिबाट हामीलाई डोनेसन आएको छ। नेपाली नेपाली भाषीसम्मकोले यहाँनिर डोनेसन गर्नुभएको छ। भन्नको मतलब भुटानबाट पनि आएको छ होइन, सिक्किम, दार्जिलिङ, अब यता आसाम होइन, मेघालयतिरबाट पनि आएको छ। त्यसरी बनेको यो हरेक चिजहरू चाहिँ दाताहरूले बनाइदिनु भएको। हरेकमा यहाँ बजेटबाट बनेको भनेको एउटा आरा धरान भन्ने छ यहाँ माथिल्लोपट्टि, त्यो चाहिँ धरान कसरी इस्टाब्लिस भयो भन्ने त्यसको एउटा बुझाउन खोजेको। त्यो बाहेक अरू सबै यो देखिराख्नु भएको संरचना दाता र श्रमदाताहरूको भरमा बनेको। यहाँ धेरै अधिकांश पार्कहरूको डिजाइनर म पनि हो एउटा। तल एसएनएस चौतारा, रोज गार्डन, यसको संयोजक पनि मै हो यो गेट बनाउनेको। अनि यता माथिल्लोपट्टि यहाँ माथि जानुपर्छ एउटा अलिकति मेडिटेसन गर्ने ठाउँ छ एउटा, त्यो चाहिँ मौनता भन्छ, त्यहाँ चाहिँ फेरि बोल्न पाइँदैन। अनि यसलाई अब यो पछाडिको श्रम चौतारे भनिन्छ भने त्योभन्दा उता गोर्खा चौतारी बनाएको छ। त्यो पनि तिनवटा गोर्खाहरू, विशेष गरी नेपालको तपाईँहरूलाई थाहा छ नि, लाउरेहरू, उहाँहरू तिनवटा संस्था मिलेर अहिले झन्डै झन्डै 2 करोड 91 लाख बराबरको एउटा संरचना बनाएर नगरलाई दिनुभएको छ। र अहिले यो पार्क चाहिँ अहिले तपाईँले तिर्नुभयो नि 30 रुपियाँ 20 रुपियाँ, त्यो चाहिँ हरेक दिन नगरमा जम्मा हुन्छ। र धरान चाहिँ 124 वर्ष भयो इस्टाब्लिस भएको। अहिले यो चाहिँ मुख्य स्रोत बनेको छ यो श्रम सस्कृति पार्क चाहिँ। लास्ट इयर मात्रै हामीले 1 करोड 8 लाख नगरलाई बुझाएका छौँ। अब यसपालि अझ बढ्छ, किनभने अत्याधिक मात्रामा तपाईँहरू आइराख्नु भएको छ, आन्तरिक पर्यटकहरू मात्रै नभएर आउटबाउन्ड पनि छ हाम्रो अहिले, इनबाउन्ड मात्रै नभएर आउटबाउन्ड टुरिस्टहरू पनि आइराख्नु भएको छ। खुसी लाग्छ यहाँ आएर यसरी तपाईँहरू मनोरञ्जन गरिदिनुहुन्छ होइन, हेरिदिनुहुन्छ। हुन त त्यस्तो भयङ्कर त हामीले बनाएको छैनौँ, अरू देशको जस्तो होइन, त अब डिज्नील्यान्डहरू होइन, एम्युजमेन्ट पार्कहरू जस्तो त होइन, तर यहाँ हरेक यो संरचनामा चाहिँ श्रमदाताहरूको पसिना छ क्या। अनि अब हामी चाहिँ समय दिएर पनि त देश बनाउन सकिँदो रहेछ अब होइन। अनि त्यसलाई नै अहिले आधार मानेर नेपालभरि अहिले श्रम संस्कृतिको एउटा ग्रुप बनाएर केही न केही संरचना बनाउँदैछ। तपाईँहरू मधेस प्रदेशबाट आउनु भएको छ होइन, त्यहाँ पनि थुप्रै निकायहरू छन् होइन। अब हरेक 753 हाम्रो पालिकाहरू हुन्, प्रत्येक पालिकाले एउटा मात्रै सानो सानो यहाँको जस्तो नसकिएला तर सानो सानो संरचना बनायो भने एक वर्षमा 753 बनाउन सकिँदछ क्या, हामीले समय दिएर पनि होइन। भनेपछि अब यसलाई चाहिँ बृहत गरियो भने लगभग 10 वर्षमा त धेरै बनाउन सकेरहेछौँ होइन। अब हामीले अहिले नै ठुल्ठुला टनेलिङहरू होइन, ठुल्ठुला संरचना हामीले साधारण हो हामीले होइन, स्कुलहरू निर्माण गर्ने, बाटा कुलो होइन, पैनीहरू त्यस्ता त हुन् अहिलेको हाम्रो हेल्प पोस्टहरू
भनेपछि हामीले श्रम गरेर देश बनाउन सकिन्छ।
सकिन्छ भन्ने चाहिँ हामीले बुझाउनु खोजेको पनि त्यही हो हजुर।
यो सन्देश
अनि अब हामीसँग अहिले मैले पैसा पो डोनेसन गर्न सक्दिनँ त होइन। जस्तो मैले यहाँनिर एक वर्ष 365 डेज चाहिँ मैले घोषणा गरेको थिएँ म श्रमदान गर्छु मेरो धरानको लागि भनेर। तर गर्दै जाँदाखेरि 365 त्यहाँ होइन, साढे त्यहाँ नै पुग्यो। त गर्दै गर्दै त्यति इन्जोय गर्यो भनौँ न। अनि अब सधैँघरि त पुग्दैन। अहिले चाहिँ म आफ्नो सानोतिनो व्यवसाय पनि गर्छु, म चाहिँ पर्यटनकर्मी पनि हो। अनि आफ्नोलाई पनि टाइम दिँदैछु, यहाँ पनि दिन्छु होइन। अब 12 घन्टा यहाँ त होइन, यहाँ चाहिँ 3 घन्टा दिनको 4 घन्टा म दिन्छु। किन अब आएर डिजाइन पनि आफै गर्ने, आफै मिस्त्री पनि फेरि म। अनि यसरी हामीले चाहिँ सबैजना म जस्ता थुप्रै हुनुहुन्छ यहाँनिर भलिन्टियर गर्ने। यो सबै जति पनि डिजाइन गर्ने डिजाइनहरू भलिन्टियर गर्नुभएको छ। यसरी हाम्रो 753 पालिकामा होइन हामीले यो प्र्याक्टिस गर्नुपर्ने भयो। तपाईँहरू पनि हुन त तपाईँहरू कुनै जनप्रतिनिधि त हुनुहुन्न होला यहाँ होइन, आम नागरिक मात्रै हो। अब यो आम नागरिकको तर्फबाट होइन, जनप्रतिनिधि त उनीहरू त गर्छु भनेर आएको हो, गर्नै पर्छ। अब आम नागरिक पनि यो चेतना हुनु पर्यो क्या, आफ्नो ठाउँ बनाउनलाई चाहिँ विदेशीले आएर बनाइदिँदैन क्या। तपाईँको बनाउनु त त्यहाँ तल्लोपट्टि भारत त्यति धनी छन् होइन, त्यति बृहत छ, म त फेरि चाइना हेर्नुहोस् त मङ्गल ग्रहमा बस्ती बसाउन थालिसके, हाम्रो पनि बनाइदिन्थ्यो होला नि त, तर बनाउँदैनन् क्या होइन। हामी अरूको घर बनाइदिन्छौँ त, आफ्नै बनाउँछौँ नि त, त्यही त हो सेम थिङ। त्यसो भएको हुनाले तपाईँहरू आएर यहाँ अब अध्ययन गरिदिनु भयो, आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। संस्कृतिमा welcome पनि छ।
तपाईँको सुझावलाई हामी पोजिटिभली लिन्छौँ हजुर।
ल thank you हजुर। ल इन्जोय गर्नु होला मास्टर गरेर। ल उहाँहरू चाहिँ मधेस प्रदेशबाट आउनुभएको हाम्रो आन्तरिक पर्यटकहरू। यसरी यहाँबाट चाहिँ के सिकिराख्नु भएको छ भने धरानमा यसरी गर्दा हुन्छ भने हाम्रो ठाउँमा चाहिँ किन बनिँदैन, why not भन्ने एउटा क्वेसन्सहरू प्रशस्त उब्जिएका छन् र त्यसबाट चाहिँ चेतना स्तरहरू चाहिँ वृद्धि भइरहेछ। यसले गर्दाखेरि समग्र हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर हाम्रो लिम्पियाधुरासम्म हामी विकास गर्न सक्छौँ, साना ठुला संरचनाहरू बनाउन सक्छौँ हामी आफैले भन्ने एउटा उदाहरणको रूपमा धरान बनेको छ। त्यही हेर्नको लागि, बुझ्नको लागि यसरी हरेक दिन हजारौँ आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। खुसी लाग्छ हिजो हामीले गरेको श्रमको अहिले मूल्य यसरी पाइराख्दाखेरि धरानले एउटा स्रोत बनिरहँदाखेरि। ल हाम्रो बेगाइन बेली फुल्नु थालेछ मजाले, अलिकति कटिङ नपुगेर होला नि यसपालि फुल्नु सकेन रहेछ अलिकति, पहिला जस्तो झुरुप्प फुलेन कि क्या हो। श्रम चौतारामा आन्तरिक पर्यटकको भिड देख्न सकिन्छ। याकथुङ पार्टी याक्थुम पार्टी भन्छ दर्शक महानुभावहरू। यो चाहिँ यहाँ झार काटेर निकै राम्रो बनाइदिएछन् अहिले चाहिँ। अहिले निकै सरसफाइ भएछ। यहाँनिर दाताहरू यसरी टक्क बनाइदियो भने दाताहरू पनि खुसी हुन्छन्। त्यो भएर हाम्रो काम भनेको चाहिँ कर्मचारी काम भनेको चाहिँ यहाँ चिटिक्क बनाउने नै हो। अब म चाहिँ मौनता क्षेत्रतिर लागेँ है त, ल क्वाइट जोनतिर। ल यहाँनिर देखिरहनु भएको छ यो ठाउँ, यो माथिबाट बगेर आएर यो थुप्रेको यो डिपोजिट भएको यो ग्यागर हो। यो चाहिँ कन्टिन्यू तलैसम्म बग्थ्यो पहिला। यो एरिया सबै ग्यागरहरू बढी बगेको यो सबै ग्यागरहरू रहेथ्यो यहाँ, हिँड्न नसकिने थियो यस्तै। अहिले भने यसलाई यहाँ रिटेनिङ वाल लगाएर मजबुत यसलाई बगेर पनि यहाँ तल आउँछ, अथवा अहिले बग्न छोड्यो बिरुवाहरूले गर्दा धेरै प्रोटेक्सन भएको छ यहाँनिर। बरु अहिले नयाँ ठाउँहरू एकदम बगिरहेको छ, यो पारिपट्टिको भित्ताहरू एकदम म्याक्सिमम्। यो मौनता क्षेत्रबाट देखेको गोर्खा चौतारी निर्माणाधीन हुँदा यो ठाउँबाट धेरै पटक मैले यो एङ्गलबाट तपाईँलाई यो दृश्यहरू देखाएको थिएँ। निर्माण हुँदै गरेको, अहिले निर्माण सम्पन्न भइसके पछाडिको यो अवस्था देखिरहनु भएको छ। यति बृहत बनाएको छ, 2 करोड 91 लाख बराबरको लागतमा निर्माण भएको यो गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas ले साँच्चै एउटा राम्रो संरचना पाएको छ अहिले यो श्रम संस्कृति पार्कभित्र। यहाँ गोर्खाहरूको हिस्ट्री यहाँ बुझ्न सकिन्छ सजिलैसँगले। र यहाँको जति पनि संरचनाहरू छन् सबै हेर्दाखेरि नै लाउरेहरू कै हो भनेर बुझ्न सकिने खालको छ। बाहिरी आवरण र भित्र अझ बुझ्दा थुप्रै छन् यहाँभित्र। अब अन्डरग्राउन्ड एउटा संरचनामा पुरानो ट्याङ्कीलाई अन्डरग्राउन्ड गरेर त्यहाँनिर फोटो ग्यालरी पनि राख्ने भन्ने छ उहाँको, र स्लाइड सोहरू पनि सायद इन फ्युचरमा हुन्छ भनेर भनिरहनु भएको छ। अझ त्यो भनेमा बेटर हुनेछ यहाँ आउने पर्यटकहरूलाई बुझ्नको लागि, गोर्खाको हिस्ट्री बुझ्नको लागि। अहिले भने म मौनता क्षेत्रमा आइसकेको छु। मौनता क्षेत्रमा अहिले अस्तिभन्दा अलिकति सरसफाइमा अलिकति ध्यान दिएको छ। यहाँनिर निकै सरसफाइ भएको छ, पानीहरू पनि अहिले लगाइँदैछ। युमा दिदी मेन यो संरचना निर्माण गर्ने युमा दिदीको एउटा जिज्ञासा पनि यो निर्माण गरिदिएका छौँ, यो अलिकति फोहोर भयो भन्ने छ उहाँको। यो नगरलाई हामीले जानकारी गराइसकेका छौँ। सायद चाँडै नै यसको मर्मत सम्भारहरू होला भन्ने लागेको छ मलाई। ल यो मौनता क्षेत्र यहाँ बोल्न पाइँदैन, मात्र यहाँ बसेरै ध्यान बस्ने हो, बुझ्ने हो। विशेष गरी यो महिला दिदीबहिनीहरूकै नेतृत्वमा बनेको यसका संयोजक हुनुहुन्छ हिरामाया गुरुङ दिदी।
यसरी हरेक यहाँ बनेको संरचनाहरूको सरसफाइ हुनुपर्छ, मेन्टेनेन्स हुनुपर्छ, रेखदेख हुनुपर्छ भनेर दाताहरूले बारम्बार भनिराख्नु भएको थियो। त्यही अनुसार हुँदैछ। विशेष गरी यो पेन्सिल धुप्पी स्पोन्सर गर्नुहुने डाक्टर मणिक राई र सन्तोष कला राई हाल क्यानाडा बस्नुहुन्छ। उहाँहरूको यो आर्थिक सहयोगमा यो गरिएको पेन्सिल धुप्पी। यसरी अलि फाल्टै संरचना छ यहाँनिर। धेरैले यहाँ आउनुहुन्न, तर जो आउनुहुन्छ यहाँ आएपछि एकदम पिसफुल होइन छ यो ठाउँ। तपाईँले फरक पाउनुहुन्छ यहाँ। तपाईँको आउनु बित्तिकै यहाँ मन पक्कै पनि आनन्दित हुन्छ यो ठाउँमा। बुद्ध आफैमा शान्तिको प्रतीक हुन्, शान्तिको दूत हुन् र संसारभरि शान्ति हुनुपर्छ भन्ने जुन बुद्धको भनाइलाई हामीले अनुसरण पनि गर्नुपर्छ होला। यदि हामी सबैले अनुसरण गरियो भने संसारभरि शान्ति हुनेछ, युद्ध हुँदैन, मान्छेले मान्छेलाई मार्नु पर्दैन। तर हामी बुद्धको बाटोमा हामी लाग्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि संसारभरि अहिले अशान्ति छाइरहेछ। धेरै समय पछाडि म पनि यो ग्रिन बुद्ध एरियामा आएको छु। पहिला अलिकति फोहोर भएर पनि मन अलिक मान्दैन थियो आउनलाई, आफू नभ्याइने। धेरै पटक मैले कोसिस गरेँ गर्नलाई, तर विविध कारणले गर्दाखेरि अहिले समय अभावले गर्दाखेरि गर्न सकिएन र आउन पनि सकिएन यहाँ। अहिले निकै दिन पछाडि म आउँदाखेरि आनन्द लागिरहेछ। विशेष त यो मैले अघि नै भने ठाउँै आनन्दित ठाउँ छ। अर्को कुरो भनेको यहाँ पसिना बगेको छ, त्यसो भएको कारण पनि यो आफूलाई नै एउटा आनन्द लाग्ने कुरो चाहिँ अहिले यो संरचना निर्माण भएपछि पहिला जङ्गलै थियो, ठ्याक्कै यो माथिल्लोपट्टि जस्तो थियो, यस्तै झाडी जग्गालाई कटिङ गरेर यो चाहिँ यहाँ एउटा सानो संरचना, यो धेरै सानो हो, यो ठुलो संरचना होइन, सानो हो। तर यो सानो बनाउनलाई पनि निकै सकस थियो हामीलाई, किनभने तलबाट ढुङ्गा गिटी बालुवा होइन सबै ल्याउनु पर्ने, ल्याउँदाखेरि दिदीबहिनीहरूले थक मेहनत गर्नुभएको छ यहाँ। मैले दिदीबहिनीहरूसँग रोज गार्डनदेखि यता रोज गार्डन, झाँक्री दह, यो मौनता र उहाँहरूसँगको मैले सहकार्य गरेको चाहिँ स्वस्तिक चोक सौन्दर्यकरण हो। मैले जति उहाँहरूसँग सहकार्य गरेँ, काम गरेँ, एकदम आफैलाई चाहिँ इन्जोय गरेको छु मैले। र उहाँहरूले यति मजाले सहयोग गर्नुभयो होइन, एकदम मनैबाट। त्यसो भएको कारणले पनि यो रिजल्टहरू चाहिँ एकदम छिट्टो छिट्टो रिजल्ट आएको हो। आदरणीय दर्शक महानुभावहरू, आज मेरो लामो समय पछाडिको ग्रिन बुद्धको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।